150 दिनु न।
150 म अहिले साइडमा अहिले भर्खर गएर बाबु लिएर आउँदैछु।
हो र?
हुन्छ कि हुँदैन?
हुन्छ।
2 21 22।
100 दिनु न।
त्यो त अति भयो नि।
हो?
85 नै भइरहन्छ, 15 रुपियाँ त अनि।
नत्र त म त काठमाडौँ हो, काठमाडौँमा लुट्छ नि लुट्छ। मैले पाएँ मैले लुट्ने हो, अर्कोले पाएँ मलाई लुटिन्छ।
टिकट एउटा 100 रुपियाँ जाने छ, एउटा 500 रुपियाँ जाने छ है। अब 100 रुपियाँ जाने भनेको चिज चाहिँ सस्तोवाला भइहाल्यो, आफ्नो ठाउँमा छ। 500 जाने एकदम ए वानको हुन्छ।
हो?
त्यहीँ कति भयो?
ए 335 रुपियाँ देखाएको थियो होइन। गाइज म चाहिँ आज टायर चाहिँ हाल्छु हाल्छु है, टायर लिएर जाँदैछु। टायर चाहिँ हावै रहेको थिएन क्या, यो चेन्ज गर्ने लास्ट जस्तो कि। दाइ टायर दिनु न यसको 150 सिङ्गल पिस।
एमआरएफ होइन?
हजुर।
एमआरएफमा चाहियो भने
अँ एमआरएफ। अब टायर लिएर हाल्नै पऱ्यो क्या, यो दिनकै हावा हालेर पनि साध्यै छैन यार। टायर त ठिकै छ, पल ठुलो पऱ्यो क्या, दुईवटा सुत्ला हाल्दा पनि नसुलिने। कुन साइज लाग्छ टायर यसमा?
सिङ्गल डिस होइन?
अँ सिङ्गल डिस्क।
190 सक्छ।
कतिको?
190।
ए हो? ओरिजिनलै हो नि यो? नै।
मान्छेहरू कसरी लगाउनु?
होइन, फर्स्ट टाइम चेन्ज गर्दै हो क्या म।
बाइक त्यो टायर दानेर हेरेर भइहाल्यो।
हो, थाहै छैन कि मलाई यसको बारेमा, त्यही भएर
पठाउ गर्नुहुन्छ।
पठाउ गर्छु म।
त्यस्तो मान्छेले थाहै पाउनु हुँदैन।
हो यो त्यही त, यो त्यही भएर सोधेँ नि, एक वर्ष मात्रै भयो कि यो टायर चेन्ज गर्नै परेको छैन।
के चिज थाहा हुन्छ तपाईँलाई?
सबै कुरा कहाँ थाहा हुन्छ त हौ यार, भर्खर भर्खर त थाहा हुँदैछ। मान्छेलाई समस्या आयो भने थाहा हुन्छ।
टिकट हाल्ने कि नहाल्ने?
हाल्ने।
टिकट एउटा 100 रुपियाँ जाने छ, एउटा 500 रुपियाँ जाने छ है।
अँ। अँ।
अब 100 रुपियाँ जाने भनेको चिज चाहिँ सस्तोवाला भइहाल्यो, आफ्नो ठाउँमा छ।
अँ।
500 जाने एकदम ए वानको हुन्छ।
हो?
टायर सायर फुल्ने सुक्ने हुने तपाईँको त्यस्तो फङ्गसहरू हुने, टायर स्पिड तपाईँको कुदिरहेको हुन्छ, त्यो लिक्विड पानी जस्तो भएर जान्छ क्या।
अँ। ल 500 कै दिनु न त।
एकदम, किनभने तपाईँ थाहा नभएको मान्छेलाई मैले भनिदिएँ।
हो।
त्यो त्यही देखाइदिनु।
मैले फर्स्ट टाइम हाल्दै हो कि दाइ।
यो 500 रुपियाँ जाने है, धेरै पनि हुँदैन, टायरलाई भारी पनि हुँदैन।
अँ।
यो टायरलाई भारी हुन्छ है।
ए यो 100 रुपियाँलाई हो?
त्यस्तो तपाईँ आफ्नोबाट सेफ्टी पनि अरूलाई पनि सेफ्टी गरेर सक्नुपर्ने भयो भनेको कि मैले।
हो, यो 100 रुपियाँलाई हो?
100 रुपियाँवाला।
यो 500को है?
मान्छेले अब म त कुन दिन त्यो स्किम पनि निकालेर त्यहाँ पठाउहरू इन्डियाहरूमा चाहिँ स्किम दिने निकालेको
हो, निकाल्नु न।
किन अरूलाई सेवा दिने मान्छे हो।
अँ।
तर चाहिँ डेलिभरी भन्यो भने मान्दैन, त्यही एउटा नहुने क्या तपाईँहरूले। डेलिभरी दिने बेला के डेलिभरी भनेको राम्रोसँग हेरेर एउटा डोरी पनि राखिराख्नु, राखिराख्नु डेलिभरी पनि लिनुपर्छ कि।
डोरी छ। हो।
90। यो हाम्रो सानो सानो पाल पनि टाल्छ, टायर बब्लिङहरू गरिदिन्छ
ए।
मान्छेले, सबैले त्यही 100 रुपियाँ हाल्छ, राम्रै टायर पाउँदैन पनि। केही मिलाउनु पर्दैन, टायरमा पुरै हालिदिने हो।
अँ।
मेकानिकले त इजी गर्दैन, राम्रो मेकानिक
यो मेकानिकले युज गर्दैन?
राम्रो मेकानिक मात्रै युज गर्छ।
हो र?
उनीहरू नखाइ हुँदैन, त्यो 100 रुपियाँ लगेर 400 रुपियाँ पाइन्छ।
ए त्यही 100 रुपियाँ लगेर 400 एउटा कि?
उनीहरू काम त्यो हो क्या।
अनि यता यहाँ मोबिल चाहिँ कति पर्छ दाइ?
कुन मोबिल हाल्ने तपाईँको त अब भनौँ न, 3 दिन 4 दिनमा फेर्नै पर्ने हुन्छ होइन।
एक हप्तामा फेर्छु म।
एक हप्तामा भनौँ न 3 दिन 4 दिनमा फेर्नै पर्ने। 7 दिनमा एउटा मोबिलको क्यापेसिटी भनेको सर्भो मोबिलको 1500 हो होइन।
ए, म सर्भो नै हाल्छु।
कन्टिन्यू घुराउने मान्छे त 1500 पनि हुने, 1000मा फेर्नै पर्छ।
कति पर्छ त त्यसो?
त्यो 650 पर्छ।
सर्भोको?
कन्टिन्यू गुड्ने मान्छेले 1000 फेर्नुपर्छ। अब हामी चाहिँ दिनको 5-6 दिनमा 10 किलो चलाउने मान्छेहरूले चाहिँ 2000सम्म घुराउन सकिन्छ।
यसलाई यसो प्लास्टिकमा हाल्नु न, अगाडि धुलाउनु पऱ्यो।
अनि बाइकलाई अलिक सेफ्टी चाहिँ राख्ने हो भनेदेखि मोबिल चाहिँ अलिक चाहिँ सेलको मोबिल हाल्नु।
सबभन्दा राम्रो मोबिल कुन हो?
सबभन्दा राम्रो मोबिल सेल हो।
सेल हो?
मोटुल।
सेल भनेको?
सबै उसले सबै राम्रो राम्रो हुँदै हुन्छ। अब सेल मोटुल उनीहरू एउटै क्याटेगोरीको मोबिल हो।
कति पर्छ त्यसलाई?
त्यसको पर्न आउँछ यही 8, 9, 1200 एमएलको 950 पर्छ। मोटुलको 850।
अब हाल्नु पऱ्यो भने आउँछु म दाइ, म यहाँ नजिकै बस्छु। लिएर मैले।
केही भन्दा पनि भन्ला। एकदम राम्रो।
ओ, यसलाई लाने कसरी हो यार? भाइ, मैले टायर लिएर तर मेकानिकमा जान्छु होइन। मेकानिकमा गएर टक्क टायर सायर चेन्ज गरेर। अब यो टायर बाहिर बाहिर भन्नु किन्दा पनि राम्रै हुन्छ नि सोरुमको भन्दा। सोरुमको पनि सेम हो, यो पनि सेम हो, तर सोरुममा महँगो पऱ्यो क्या। तपाईँको यहाँ 3300मा टायर दिन्छ भने यो एमआरएफको चाहिँ सोरुममा मैले सोध्न गएको हिजो तपाईँको 4000 भने क्या त्यही टायरलाई। एमआरएफको सोरुम प्रायः सोरुममै, सोरुम भन्दा पनि त्यो बाइक मैले बनाउँथेँ नि त्यही होइन, 4000 भन्यो, अनि 500 चाहिँ लिक्विडको भन्यो, 4500 लाग्ने भन्यो क्या। अनि अब अहिले हेर्नु न, मैले 500को लिक्विड ल्याएँ पनि त्यो 3300, 3800 मात्र भयो नि त। अनि 700 रुपियाँ फाइदा भयो। अब फिटिङ चार्ज 200 रुपियाँ लगे पनि 4000मा काम बन्यो नि त। अब 500 फाइदा भयो नि त। अब अलिकति दिमाग चाहिँ लगाउनै पर्छ क्या, कहाँ कति फाइदा हुन्छ भन्ने कुरा चाहिँ। नत्र त यहाँ त काठमाडौँ हो, काठमाडौँमा लुट छ नि, लुट त मैले पाएँ मैले लुट्ने हो, अर्कोले पायो मलाई लुटिदिन्छ। त्यो त काठमाडौँमा कसैको कसैको विश्वास नै हुँदैन। टक्क बुझेर चाहिँ त्यो काम पनि बुझेर गर्नुपर्छ। काठमाडौँमा लुट्ने मान्छेहरू धेरै हुन्छ। अब पायो हामीहरूले लुटिदिन्छ, अनि अरूले पायो अरूले हामीलाई लुटिदिन्छ, त्यही त हो।
यहाँ टायर चेन्ज गर्न थालेको, यहाँ चाहिँ यस्तो भइसकेको छ, यो पनि गइसकेको छ।
ल, मेरो फर्स्ट राइड लागिसकेको छ। अनि फर्स्ट राइडको पिकअप लोकेसनमा जाँदैछु म है। यहाँबाट लेफ्ट छ। उहाँ चाहिँ सुन्धारा सिभिल मल जाँदै हुनुहुन्छ। अर्को लोकेसनमा पुग्न थालिसकेँ गाइस, नजिकै छ। हजुर हो, सिभिल मल होइन?
हजुर।
हस् हस् हस्।
Thank you. Okay, thank you. Thank you. Thank you so much. Okay guys, म त यहाँ अहिले धरहराको छेउछाउमा आइपुगेको छु। यसो हेरौँ न, भाइ पिचमा पर्नु भएको जस्तो छ। लाइन क्रस गरे हो कि रेड लाइटमा आएको जस्तो लाग्यो मलाई। हजुर हो, हजुर युट्युबको लागि हो, भइरहेछ। यो ब्याट्रीवाला हो, कति ठिक छ ब्याट्री यसको? दिनभरि कहाँसम्म जाने हो?
हिमालय रिलायन्ट ड्राइभिङ सेन्टर, त्यो उसमा खरीगोठमा बालाजु माथिको।
हो, हुन्छ। होइन त बालाजु
बालाजु माथिको।
कति देखाएको छ र?
85 देखाएको छ।
100 दिनु न।
त्यो त अति भयो नि।
हो,
85 नै भइरहन्छ, 15 रुपियाँ त। अनि
आउनु बस्नु। बालाजु पुग्नु पर्दैन होइन?
पर्छ।
बालाजु भन्दा नि माथि हो। त्यो 85 नै उठ्छ त्यही यहाँदेखि त।
अघि त्यहाँ हेर्नु भएको त 85 उठेको थियो।
हो र?
हजुर, हेर्नु न नभए एकचोटि।
त्यहाँ 85 त नउठ्नु पर्ने है।
कति उठ्छ हेर्नु न एकचोटि हजुरले।
नाम के भन्नुभयो अरे?
Himalaya Reliant, LAYA Himalaya space RELIANT LIANT
RELIANT
space driving centre. खोइ छोड्नु त।
आइसकेको छ?
यही हो।
ए हो,
ए 105।
135 रुपियाँ।
अघि त ती त 85 उठेको थियो।
अन्त उसले मिस्टेक हान्यो होला, यो टाढो छ नि त।
100 दिँदा हुन्छ है।
135 रुपियाँ, 35 हो, 35 हो, हेर्नु न यो 135।
35 हो कि 5 हो हेर्नु त। 105 हो भाइ। काटिएर
यो भनेको तपाईँले बुक गर्नुभयो भने यो बाँकी पैसा हामीलाई पठाउले दिन्छ क्या, त्यही भएर हो।
ए पख्नु, त्यसो भए म बुक गर्छु। हजुरको इनड्राइभ हो कि पठाउ? इनड्राइभ छ मेरोमा त 115 देखाएको छ हेर्नु।
खै त्यो 15-20 त इन्डियामा उठ्छ क्या।
त्यही त, ल 15 गरिदिनु, 115 है।
हस् हस् हस्,
यत्तिकै जानु सेफ त होला नि है।
हुन्छ, किन सेफ नहुनु?
म कहिले त्यसरी हिँडेको छैन, त्यही भएर। हजुरसँग पेमेन्ट छ?
छैन नि, चेन्ज बनाउनु न।
तपाईँसँग नि चेन्जै छैन हो?
छैन हो, कहिलेकाहीँ यस्तो चेन्जले गाह्रो गर्छ हौ। मसँग पनि चेन्ज हुन्थ्यो, अघि भर्खर आएको कि त्यही भएर।
लिनु त 100, मसँग अरू चाहिँ खोजिरहेको छ। 15 चाहिँ कस्तो गाह्रो भयो।
अघि भन्दै भए त्यो पेट्रोल पम्पतिर बनाउँदा हुन्थ्यो।
हुन्थ्यो होइन, मलाई होला जस्तो लाग्यो कि तपाईँहरूसँग त हुन्छ कि जस्तो लाग्यो।
हुन्छ भन त।
लिनु, धन्यवाद है।
हस्, thank you. हजुर हो, हजुर हो है, बस्नु
गोर्खा लगिदिनु है किस्ट हस्पिटल।
ग्वार्कोमा।
हजुर, पहिला चाहिँ भाइ केही छु भनेर त्यही भनेको, अनि त्यहीसम्म आउँछु भनेर चाहिँ।
ए बस्नु। सातो बाटोको राख्नु भयो होइन? पारी भनेको यही हो होइन? कता हुनुहुन्छ त? एउटा तपाईँले लाग्नु पर्दैन अब।
नाइट हस्पिटल छोडिदियो मोटो जाने सँगै चल्दा त।
ए 335 रुपियाँ देखाएको थियो होइन? अनलाइन गरेर हो भनेको छ। ल हुन्छ, लिनु ल, राम्रोसँग जानु होला होइन। ल यहीँसम्म छोडिदिन्छु भनेको थिएँ, अब ठिकै छ।
एउटा भाइ आइरहेको छ अरे।
ए हस् हस्।
हो चार घरपछि जाने, चार घर
अँ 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 यो भने
सानो गाउँबाट।
हो ल ल हुन्छ,
कति हो?
150 दिनु न।
150। म अहिले 100 रुपियाँमा अहिले भर्खर गएर बाबु लिएर आउँदैछु।
हो र
150 हुन्छ कि हुँदैन?
हुन्छ, अलिकति अगाडि गर्छु र। है हो।
आउनुहोस्। अब घर
घर आयो हो, घर आयो त यहाँ होइन र।
आऊ।
ल हजुर है।
हस्, thank you. यो बाटो जाने हो त्यसरी।
आज त कमाइभन्दा बढी खर्च भएको छ के
अनि पैसा त छ त नि फेरि।
अरे
आज टायर फेऱ्यो भने होइन?
टायर फेरेको, लिक्विड हालेको, त्यो अर्को के हालेको,
कति लाग्यो अरे?
4500।
अब एक वर्षलाई ढुक्क भयो नि।
टायर त ढुक्क भयो। गाइज आजको इन्कम यही हो,
छ त फेरि पैसा त टन्नै।
टन्नै छ,
हिजोको साटो हो। 1, 2, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30 छ नि त। कति लेखाउँ? त्यसलाई पनि त राख्ने होला त पैसा।
त्यसलाई त छ।
कति कति लेखाउँ त सबै? 29.50 लेखाउँ।
गाइज आज चाहिँ 29.50 कमाइ भएछ, खर्च चाहिँ कति भयो? 4500। अझ घाटैमा छ गाइज आज।
चेन तिमीलाई हुन्छ होइन 40 रुपियाँ।
आज घाटै घाटा भयो, घाटै घाटा। तर घाटा भयो भने एक वर्षलाई ढुक्क भयो नि त टायर त।
घट्छ फेरि घट्छ त। अँ, कति गोड्छ त बाफ्रे।
ओके गाइज, नेक्स्ट भिडियोमा भेटौँला, नेक्स्ट राइडमा भेटौँला। खै के हो भन्नु भन्न, के भन्नुहुन्न,
के भन्नु त,
के भन्नु?
त्यही हो, सबैजनाले जहिले पनि त्यही हो।
त्यही हो, आजको पैसा गनिएको हो।
हामीहरूको भिडियो हेरिदिनु, पुरा हेरिदिनु, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। के कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला, कमेन्ट पनि गर्नुहुन्छ कतिजनाले चाहिँ।
तिम्रो यो सधैँ एउटै ड्रेस हुन्छ नि।
यो नाइट ड्रेस हो नि त, मैले सुत्ने बेला मात्र लाउँछु त्यो।